नेपाल दूरसञ्चार लिमिटेडको 16औं वार्षिकोत्सवका अवसरमा नेपाल टेलिकमले मंगलबार हुम्लामा 4G सेवा विस्तार गर्नेसँगै 77वटै जिल्लामा 4G सेवा विस्तार भएको जनाएको छ। एक वर्षभित्र 4G सेवा देशैभर विस्तार गर्ने सम्झौता अनुसार 77वटै जिल्लामा सेवा विस्तार भएको हो। टेलिकमले अब सेवाग्राहीले उच्च गतिको मोबाइल डाटासहित सम्पूर्ण मोबाइल सेवा प्राप्त गर्ने जनाएको छ। कम्पनीले देशभर अत्याधुनिक सूचना महामार्ग विस्तार गरी डिजिटल नेपालको अवधारणालाई साकार पार्ने उद्देश्यले प्रदेश 1, 2 र बागमती प्रदेश अन्तर्गतको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण द्रुत गतिमा अगाडि बढिरहेको जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि सूचना महामार्ग निर्माण गर्ने सम्झौता भएको कम्पनीले जनाएको छ। पूर्वाधार विस्तार अन्तर्गत 66 जिल्लामा अप्टिकल फाइबर पुगिसकेको टेलिकमले जनाएको छ।
कर्मचारी, आपूर्तिकर्ता लगायत सबैको अथक परिश्रम र मेहनतको फलस्वरूप यसै साता 4G सेवा देशका सबै 77वटै जिल्लामा पुगिसकेको छ। स्मरण रहोस्, हिजो मात्रै हुम्लामा हामीले चाहिँ 4G को औपचारिक रूपमा उद्घाटन के अरे सेवा सञ्चालन गरिसकेपछि हामी 77 जिल्लामा पुग्न सकिसकेका छौँ।
वार्षिकोत्सव उद्घाटन गर्दै सञ्चार मन्त्री गोकुल बास्कोटाले पहुँच विस्तारसँगै गुणस्तर सुधारमा ध्यान दिन निर्देशन दिनुभएको छ। कर्मचारीहरूलाई इमानदारिताका साथ काम गर्न र राजनीति नगर्न उहाँको सुझाव छ।
गुणस्तरको सुधार चाहिँ अबको हाम्रो ध्यान हुनुपर्छ। सेवा मात्रै विस्तारित भएर भूभाग मात्रै कब्जा गरेर पुग्दैन। कम्पनीलाई माया गरेपछि तपाईँको तलब सलब भत्ता जम्मै के के आउँछ आउँछ। हुँदो नखाँदा कुरामा विनियमावलीमा के छ मलाई त के पनि थाहा छैन। विनियमावली भए के हुन्छ, नभए के हुन्छ, त्यो केही पनि थाहा छैन। र विनियमावली न मन्त्रालयको विषय हुँदो रहेछ न सरकारको, त्यो त उहाँ लोकसेवाले गर्दो रहेछ। त्यसमा के गरेर बसिराखे, आउँछ गरिहाल्छ नि, भइहाल्छ।
वार्षिकोत्सवको अवसरमा कम्पनीले डिजिटल नेपालको अभियान र नेपाल भ्रमण वर्ष 2020 को सफलताको लागि भौगोलिक जटिलताका बावजुद पनि पर्यटकीय क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउने र क्यासलेस अर्थव्यवस्थाको विकासको कार्य थालेको जनाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ हरिशरण नेउपाने, काठमाडौँ।